शक्तिहरूसँग पनि हामी
सबैभन्दा ठूलो पार्टी बनेर देश बनाउने हामीले जिम्मेवारी प्राप्त गरेर ठूलो संख्यामा प्रवेश गरेका छन्। काठमाडौँको कार्यक्रममा मात्रै होइन हो, आदिवासी जनजातिहरूको पनि पार्टी हो। थारूदेखि लिएर आदिवासीहरू बसेका जेनजीका योद्धाहरू उहाँहरू पनि भन्न चाहन्छु। अहिले सुनिहाल्नुभयो तपाईँले कि पुराना योद्धाहरू मात्रै होइन, जेनजीहरू भएको यो भूमि, यो गौरवशाली भूमि, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएको बेलामा गरिएका राम्रा कामहरूको समीक्षा गरौँ, राम्रा कामको प्रचार गरौँ। उहाँले राम्रा काम गर्नुभएको छ भने पालिकाका प्रमुखहरूले राम्रो काम गरेर देखाउन सक्छ भनेर त्यो हामीले गरेर देखायौँ। त्यसमा हामीलाई गौरव बोध छ। विपक्षको विशिष्टतालाई अन्त्य गर्ने, निराशालाई समाप्त पार्ने ध्यानमा राख्नुपर्छ। यही ठाउँ हो मदन भण्डारीको भूमि हो, जसले जनताको कमी कमजोरी भएको छ भने सुधार्ने संकल्प गरौँ।
व्यवसायमा पनि अग्रणी भूमिकामा छ। त्यस्तो क्षेत्रका पार्टी भूमिका पनि अग्रणी नै हुने गर्दछ। म तपाईहरुसँग उभिएला यो कुरा तपाईहरुसँग अपिल गर्न चाहन्छु। दोस्रो कुरा, जस्तो ऐतिहासिकता बोकेको यो प्रदेशमा म यो उपस्थितिका लागि पार्टीको तर्फबाट हार्दिक बधाई र अभिनन्दन भन्न चाहन्छु। स्थान आधुनिक मजदुर आन्दोलनको संस्थापन यहीबाट भएको हो, त्यसकारण यसको धेरै कुरा धेरै कमरेडहरू
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जो निमन्त्रणा गर्न चाहन्छु। आदरणीय कमरेड
माथि चुनौती आउँछ भने त्यसको सामना गर्ने, युद्धमा पनि चुनौती आउँछ त्यसको सामना गर्ने, आउने चुनावमा परित्याग गरेर अनुभव यहाँ राखेर त्यसमा पनि श्रमजीवी जनताको, मेहनती जनताको,
प्रचण्डको सारगर्भित मन्तव्य यसको प्रतीक्षा घडीलाई।
व्यापारीहरूको पनि, जसले देशलाई माया गर्छन्, देशको विकास गर्न चाहन्छन्, ती सबैको हित र
खचाखच जनसमुदायको उपस्थिति। यहाँ कमरेडले भन्नुभयो यो हाम्रो बृहत सभा भनेर राखेको होइन, यो सन्देश सभा हो। सन्देश सभामा पनि यो प्रदेशका सबै जिल्लाहरूबाट तपाईहरूको जस्तो उपस्थिति रह्यो त्यो निकै उत्साहवर्धक उपस्थिति रह्यो। कम्युनिस्ट आन्दोलन र मजदुर आन्दोलनमा स्थापित छ। अर्को यो क्षेत्र र प्रदेश झापा विद्रोह भएको प्रदेश पनि हो। सुखानीका शहीदहरू या झापा विद्रोहको सन्देश जहाँबाट देशभरि नयाँ र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको सन्देश प्रवाहित भयो, यो त्यो प्रदेश पनि हो। र यो पछिल्लो चरणमा यहाँ अहिले भर्खरै एउटा गीत तमोर तरेर कोशी के तरेर अर्को भन्ने अरुण तरेर तमोर तरेर भन्ने गीत जनयुद्धको बेलाको गीत हो। जनयुद्धमा थुप्रैको रगत बगेको प्रदेश पनि हो यो। म ती सुखानीदेखि आन्दोलनका सबै उत्पीडित वर्ग समुदायका श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। व्याख्या गर्ने अब समय छैन। एउटा त आज विराटनगरमा हामी यो कार्यक्रम विराटनगर भन्ने बित्तिकै नेपालको मजदुर आन्दोलनको सुरुवात भएको जिम्मा लिएर आउनु भएको र कुरा पनि म स्मरण गर्न चाहन्छु। साथै यो मैदानमा महत्त्वपूर्ण भूमिका खेल्ने देखि नै लोकता अन्य नेता कमरेडहरू झलनाथजीले पनि केही कुरा त्यतापट्टि लानु भएको छ। यहाँको विराट मनमोहन अधिकारीको कुरा र मजदुर आन्दोलनमा त्यति बेला ट्रेड युनियनको तर्फबाट केन्द्रबाट वामपन्थी कम्युनिस्टहरू त बृहत एकतातिर अगाडि बढे। साथसाथै हामीले राष्ट्रको स्वाधीनताको निम्ति।